दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ, भर्खरै चाहिँ नायक पल शाहलाई भेट्नको लागि काठमाडौँबाट पूजा शर्माजी र साथमा निर्देशक शोभित बस्नेतजी र त्यसै गरी सुदर्शन थापाजीहरू आइसक्नु भएको छ र यहाँ क्राउड देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै दर्शकहरू चाहिँ उहाँहरू कुन बेला आउनुहुन्छ भनेर करिब 2-3 घन्टा अघिदेखि नै यहाँ धेरै सङ्ख्यामा दर्शकहरू चाहिँ कुरेर बसिरहेको अवस्था थियो र यहाँ अहिले स्थिति प्रहरीलाई पनि नियन्त्रण गर्नको लागि हम्बेहम्बे भएको छ। जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, जुन दृश्य तपाईँले देख्न सकिरहनु भएको छ, निकै असहज वातावरण बनिसकेको छ। यहाँ उहाँलाई देख्ने बित्तिकै फ्यानहरूले एकैचोटि घेरेको अवस्था छ। यति धेरै दर्शकहरूको माया, साथ, सहयोग देखेर उहाँहरू पनि अचम्मित हुनुहुन्छ होला जस्तो लाग्छ। यहाँहरू देख्न सक्नुहुन्छ दृश्यमा उहाँहरूलाई गाडीबाट झर्न अझै हम्बेहम्बे भएको छ। दर्शकहरू, शुभचिन्तकहरूले घेरिरहनु भएको छ, त्यसै गरी मिडियाकर्मी साथीहरूले घेरिरहनु भएको छ र उहाँलाई निकै गाह्रो अवस्था भएको छ, जटिल अवस्था भएको छ र प्रहरी प्रशासनले उहाँहरूलाई भित्र लानको लागि केही अपनाउन केही बाटोहरू, केही सहजता सहज बनाउन खोजिरहेको छ। यद्यपि धेरै दर्शकहरू, धेरै मानिसहरूको भिडले गर्दा प्रहरी प्रशासनले त्यो गर्न सकिरहेको छैन। जुन दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ, यहाँ देख्न सक्नुहुन्छ निकै क्राउड छ र यो दृश्य हो दमौली पल शाहलाई जहाँ राखिएको छ, दमौली इलाका, तनहुँ इलाका प्रहरी अगाडिको दृश्य हो जुन मैले यहाँलाई देखाइरहेको छु, एक्सक्लुसिभ दृश्य। भर्खरै उहाँहरू आइपुग्नु भएको छ काठमाडौँदेखि र उहाँहरू केही समय पलजीलाई भेट्न भित्र जाँदै हुनुहुन्छ र उहाँहरू पलजीलाई भेटिसकेपछि के भन्नुहुन्छ, के कस्ता प्रतिक्रियाहरू आउँछन् त्यो पनि हामी तपाईँहरूमाझ अपडेट गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला नेपाली रियाक्सन।
Justice for, justice for, justice for real hero को हो? Real hero. साथीहरू, तनहुँ हल्लियो।
दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ, भर्खरै चाहिँ काठमाडौँबाट नायक शोभित बस्नेत र साथमा चाहिँ म यस्तो गीत गाउँछुका चर्चित नायिका पूजा शर्माजी भर्खरै चाहिँ नायक पल शाहलाई भेट्नको लागि आउनुभएको छ र उहाँहरू भर्खरै भित्र छिर्नु भएको छ। कस्तो हुन्छ अवस्था, पलजीले पूजाजीलाई के भन्नुहुन्छ, त्यसै गरी नायक निर्देशक शोभित बस्नेतले के भन्नुहुन्छ, केही समयपछि हामी तपाईँहरूमाझ अपडेट गर्नेछौँ। र अहिले हामी माझ विशेष कुराकानी गर्नको लागि हुनुहुन्छ सामाजिक अभियन्ता वा नेता पुण्य गौतम र त्यसै गरी नायक जयकिशन बस्नेत सर, दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ है।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
कस्तो लाग्यो तपाईँलाई आजको माहौल, आजको अवस्था? यति धेरै क्राउड बाहिर आइरहनु भएको छ, पूजा के अरे पल शाहलाई रिहाई गर भनेर रिहाईको माग राखिरहनु भएको छ होइन, कस्तो लाग्यो पुण्य सर यो माहौल, यो अवस्था, यो ठाउँ?
होइन, अब यो माहौल त यहाँको मास अभूतपूर्व।
र एउटा आश्चर्यजनक कुरा के छ भने अहिले जयजीले पनि मलाई भन्नु, पुण्यजी बडो शान्तिपूर्ण छ भन्नुभयो र आवाज बुलन्द गरेको यो मास साँच्चै डेमोक्रेटिक छ र यो मासको आवाज एकदमै जायज छ, किनभने जस्टिस फर पल शाह भनेको समीक्षालाई पनि न्याय होस् भनेको हो त्यो।
हजुर,
त्यस कारणले गर्दाखेरि यहाँ उचाल्ने पछाउने दुर्गेश थापा एन्ड कम्पनी यो चण्डाल चकौडीलाई कारवाहीको दायरामा नल्याएर चोरलाई चौतारो साधुलाई सुली भने जस्तो छ। जयजी र म यहाँ 3 दिनदेखि छौँ।
5 दिन भयो नि, 4 दिन भयो।
आज उनको फिल्मलाई पैसा छाप्ने मेसिन बनाएर करोडौँको व्यापार गर्नेहरू रिजोर्टमा च्याम्पेनका बोतलहरू फोडेका छन्, किनभने नाफा हो नि त, अहिले ज्यादै चलिरहेको छ। तर हामी भोग तिर्खा नगरिकन निस्वार्थ ढङ्गले लागेका छौँ।
मतलब तपाईँको आशा पुण्य सर, एक तपाईँले रोक्न चाहेँ, अहिले तपाईँको आशा थोरै बुझेन, अलिक दर्शकहरूले बुझ्ने गरेर फेरि एकपटक भनिदिनुहोस्।
म प्रश्न भन्छु, पल शाहजीलाई पैसा छाप्ने मेसिन बनाएर उहाँको यो पीडालाई भजाएर कमाउन चाहने केही धन्दा सेठहरू पनि छन्। आज कतिले साथ दिए त? एउटा कलाकारको मर्म कलाकारले बुझ्यो। म गैर कलाकार मान्छे, उहाँ कलाकार भए पनि एउटा सामाजिक सेवामा सबभन्दा राम्रो खटेको म त भन्छु उहाँ जयकिशन दानी हो, भिखारी भनेर कसैले भन्नु हुँदैन हामीलाई। र अर्को कुरो के भने हामीले दान गरेका छौँ नि त। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जयकिशनजीले जति सामाजिक सेवा सायद कुनै कलाकारले गरेको होला सायदै।
हजुर
यो कुरा 100%
र एउटा कुरो म भन्छु, आज पलले हामीलाई आवाज दिनुभयो, सम्झिनुभयो, पुण्य गौतम र जयकिशन दाई आइदिए हुन्थ्यो भनेर। र यहाँ हामीले के सुन्दैछौँ भने हामी विरुद्ध गम्भीर षड्यन्त्र पनि छ विभिन्न कोणबाट। र याद गर्नुहोला, अरू त सेल्फी खिच्ने, रमाइलो गर्ने, मुभी चलाउने आदि इत्यादि हो। हामी चाहिँ निस्वार्थ दिलका साथ यहाँ न्यायको निम्ति आएका छौँ र हामीले स्पष्ट भनेका छौँ, हामी अदालती न्यायमा कुनै प्रभाव पार्दैनौँ।
हजुर
प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको छ। वादी नेपाल सरकार, प्रतिवादी पूर्ण विक्रम शाह यानि कि पल शाहजी भएर यो मुद्दा चलिरहेको छ। र मलाई जहाँसम्म लाग्छ अब यो अनुसन्धानको क्रम फटाफट हुन्छ र पल शाहजीले अवश्य न्याय पाउनुहुन्छ र त्यही न्यायभित्र समीक्षालाई पनि न्याय हुन्छ।
हजुर हजुर पुण्य सर, हामी माझ पनि षड्यन्त्र हुँदैछ भन्ने आशय निकाल्नुभयो, के त्यो षड्यन्त्र कुनै प्रहरी प्रशासनबाट वा या भनौँ अरू कुनै समूहबाट के हो?
हो,
थोरै अलिक बुझेन, थोरै खुलाइदिनु।
काठमाडौँमा एनजिओको सटर चलाउने धन्दा सेठहरूले सञ्चालन गरेका विभिन्न कर्पोरेट हाउसहरूले उतै झोसपोल गरेर यता हामीलाई गरापझाप गराउने, यहाँ टार्गेटमा अरू कोही छैन, जयजी र म। किनभने उहाँ र म सत्य बोल्ने मान्छे, यो जमानामा सत्य पच्दैन। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा जब तपाईँ आवाज बुलन्द गर्नुहुन्छ भने तपाईँलाई यो युगको सुकरात बनाउने खतरा पनि हुन्छ। त्यसकारण बाँकी धेरै कुरा नगरौँ।
हजुर
र तपाईँहरू यदि पल शाहलाई न्याय होस् भन्नुहुन्छ भने त्यसपछि जयजी बोल्नुहुन्छ, मेरो एउटा आवाजमा आवाज दिनुहोस्। रियल हिरोको, रियल हिरोको जस्टिस फर एनिवे।
अनि अर्को कुरो
हजुर जय सर, हजुर हजुर भन्नुहोस्, पहिले तपाईँको कुरा राख्न सक्नुहुन्छ।
होइन, मैले तपाईँले सोध्नुभयो के अरे होइन, हामी दुईजनालाई के भइरहेछ, के ऊ छ, तर होइन हामी डराउने मान्छे होइन।
हजुर, तपाईँले थ्रेट आइरहेको छ, षड्यन्त्रहरू भइरहेको छ भन्नुभयो, प्रहरी प्रशासनबाट हो कि या अरू कुनै समूहबाट कि भन्ने मेरो प्रश्न।
एउटा कुरो होइन, मलाई हिजोदेखि नै, म हिजो यहाँ दमौलीमा बसिनँ किनभने होइन यो बढी थ्रेट आएर नै हो। तर एउटा कुरो हामी आयौँ फेरि अहिले, तर न जयकिशन बसेर डराउँछ न पुण्य गौतम डराउँछ।
आयो
अनि एउटा कुरो हामी पल शाहको जहिले पनि सपोर्टमा छौँ र यी पाँचजना यो के भन्छ त्यो जालसाजी गर्ने मान्छेहरूको होइन विरुद्धमा हामी छौँ।
हजुर, कतिपय
पल शाहको लागि हामी होइन सायद अब पल शाह कति दिन बस्छ हामी त्यति दिनै बस्छौँ यहाँ।
हजुर
र एउटा कुरो हामीलाई त्यो धम्काएर उ गरेर होइन केही फरक पर्दैन। एउटा मलाई तपाईँले नै आयो होला, उहाँलाई पनि आएको थियो, मलाई पनि आयो, चिन्दै नचिनेको नम्बर, मलाई विदेशबाट समेत फोन आयो के।
हो,
हजुर, तपाईँहरू जय सर त्यति पुरानो कलाकार हुनुहुन्छ, लगभग एक पुस्ता सकिसक्यो भन्दा पनि फरक नपर्ला। खैर तपाईँको उमेर थोरै होला, त्यो आफ्नो ठाउँमा छ होइन। र हिजो म यस्तो गीत गाउँछुका निर्देशक सुदर्शनजी पनि आउनुभएको थियो र उहाँले चाहिँ पल शाहीलाई रिहाई होस्, पल शाह निर्दोष हुनुहुन्छ भन्ने जस्ता आशयहरू आएन, फिल्मका मात्रै कुराहरू भयो भनेर नि यताकता टिप्पणी भएको पाइन्थ्यो। यो विषयमा के छ जय सर तपाईँको धारणा चाहिँ हो?
त्यो उहाँहरूको कुरा हो होइन।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि कलाकार भएको कारणले गर्दा तपाईँलाई चाहिँ मेरो प्रश्न विशेष गरी।
म कुनै फिल्मको लागि आइरहेको छैन, म सिर्फ पल शाहको लागि आइरहेको छु। उहाँ पनि एउटा कुरो पल शाहलाई न्याय हुनु पर्यो। एउटा कुरो मैले अगाडि इन्टरभ्यूमै भनिरहेको छु होइन, यदि पल शाहलाई कारवाही भयो भने नेपालमा कुनै पनि केटा यहाँ बस्दैन, किनभने 18 वर्षभन्दा मुनिको मान्छे ल्याइदिन्छ, फसाइदिन्छ।
हजुर
अनि पल शाह मात्र होइन क्या, एउटा प्रतिनिधित्व पात्र पल शाह भयो। यस्तो पल शाह धेरै थिए, मेरै साथीहरू कतिजना यसरी फँसेका छन्, किनभने 18 वर्षभन्दा कम उमेरका मान्छेले ऊ फसाउने।
हिजो पनि पल शाह थिए, आज पनि पल शाह बनाइयो र भोलि पनि हुन्छ।
अनि एउटा यो भयो भने होइन, सबले होइन, सबै केटाहरूले चाहिँ होइन, केटाहरूले चाहिँ एकदम त्यो बाबुबाजेको सम्पत्ति छुट्याएर राखेको हुन्छ आधी पैसा दिनको लागि।
यस्तो भयो।
हजुर। पुण्य सर, बाहिर हो समर्थकहरू हुनुहुन्छ, आफ्नो ठाउँमा छन्, फ्यानहरू हुनुहुन्छ, पलजीलाई चाहिँ रिहाई गर्नु पऱ्यो भनेर रिहाईको मागहरू राखिरहनु भएको छ। यो त दर्शकहरूको माया हो, उहाँहरूमाझ भएको उहाँको कला, उहाँको अभिनय होइन, त्यो मन पराएर गर्नुभएको कुराहरू भए। तर भित्री रूपमा चाहिँ अलि फितलो बनाइएको छ, पलजीको बयान चाहिँ अलि फेरिरहेको छ बेला बखतमा भन्ने खाले पनि हामीलाई सूचनाहरू आएको छन्। यो के तपाईँलाई चाहिँ कस्तो आएको छ अपडेट?
अब हेर्नुहोस्, यो देशमा स्याल लोहिया खुब मच्चिन्छ, तर हामीले यसलाई कहाँ कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, टाइपले हेर्नुपर्छ।
हजुर।
र बयान कस्तो हो यो कसैलाई थाहा छैन, कि त पलजीलाई थाहा छ कि प्रहरीलाई थाहा छ।
हजुर।
बाँकी यी सबै बिचौलिएका रकमी कुरा हुन्, जाली झेली किर्ते रकमीहरूले अहिले तपाईँले देखिरहनु भएको छ विभिन्न खालका षड्यन्त्रका तानाबाना बुनिरहेका छन्।
हजुर।
र म रेखा थापाज्यू र रिचा शर्मालाई पनि भन्न चाहन्छु, ठिक छ, तपाईँहरू पनि के अदालत हो?
हजुर।
तपाईँहरू फैसला दिने मान्छे हो? आज अझ अदालतमा नपुगिसकेको मात्र उजुरी दर्ता छ र अब अदालतमा सरकारी वकिलको कार्यालयको तर्फबाट मुद्दा दायर हुँदैछ। त्योभन्दा अगाडि नै फैसला सुनाउने अनि तपाईँहरू चाहिँ न्यायाधीश हो कि होइन? हामीलाई व्यङ्ग्य गरिरहनु भएको छ उहाँहरूले। हामी कसैको पक्ष वा विपक्षमा होइनौँ, तर पल शाहलाई इन्साफ हुनु भनेको समीक्षा अधिकारीलाई पनि इन्साफ हुनु हो भनेर हामीले बोलिरहेका छौँ।
हजुर। हजुर।
That's all.
हजुर। जय
एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, पल शाहले लकडाउनको बेला गरेका कामहरू के राम्रा होइनन्? हामीसँगै सहकार्य गरेका थिए भाइले, र आज पनि उनको त्यो हँसमुख चेहरा मान्छेले मिस गरिरहेका छन्। मैले इन्सपेक्टर साहबलाई उहाँ हामीले म्यासेज पठायौँ, उहाँ यहाँ नजिकैको फिल्म हल छ, त्यहाँ फिल्म हेर्न चाहनुहुन्छ भन्दा त्यो इच्छा पुरा भएन। उहाँले त हामी मार्फत म्यासेजै पठाउनु भएको छ नि पब्लिकमा कि उताबाट विवाहबारीको लागि सहमत हुने हो भने हामी पल शाहजीलाई रिहा गर्नको निम्ति त्यही अनुसारको बयान दिन्छौँ भनेर उताबाट कुरा आइरहेको, तर पलजीले इन्कार गरेको कुरा पनि आएको छ। त्यसैले हामी भन्न चाहन्छौँ कि ब्याक टु ब्याक उजुरी गैँडाकोटमा परेको छ, कहाँ परेको छ, यो त के भने कहाँ जालास मछडी मेरै ढडिया, हिजो अल पचिनोलाई हलिउडमा समेत कराप झ्याप बनाएको इतिहास दोहोऱ्याउन चाहेको देखिन्छ। त्यसैले भन्छौँ कानुनले जे गर्छ त्यो फैसला हामी मान्छौँ, तर हामीभन्दा ज्यादा न्यायाधीश पल्टिने काठमाडौँका महानायिकाहरूलाई चाहिँ के भन्नुहुन्छ जयजीले भन्नु?
हजुर। जय सर, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँको कुरा राखिदिनुहोस्।
तपाईँले सोध्नुभयो, पुण्यजीले सोध्नुभयो होइन, महानायिकाहरूलाई म के भन्न चाहन्छु भने होइन, उहाँ राप्रपामा हुनुहुन्छ अहिले होइन, काङ्ग्रेस अथवा कम्युनिस्ट अथवा होइन माओवादी सबै ऊ भइरहेको थियो। जब हाम्रो के लिम्बू के लिङ्देन, राजेन्द्र लिङ्देन राप्रपामा अध्यक्ष भएपछि होइन अलिकति राप्रपाको अलिकति माहौल बनिरहेको थियो होइन।
हजुर, राजेन्द्र लिङ्गदेन। हजुर। हजुर। हजुर।
यदि रेखा थापाले त्यो चिज भन्नुभएको हो नि होइन, अब राप्रपाले फेरि पहिला जस्तै एकछिन पनि पाउँछ।
हजुर। हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you, thank you.
हस्, thank you so much.
ल।
Justice for Paul Shah.